जेठमा हेर्नुहोस् त, पाके के पो इस्कुस फल्दैछ, देख्नुभयो साथी हो? ए त्यत्रो भर्खर फल्दैछ है। इस्कुसको मुन्टा अब साथी, उम्केको जरिङ्गो। Hello everyone, good morning, welcome back YouTube my channel. New day new vlog साथ आज बिहानैबाट मेरो भ्लग स्टार्ट भइसक्यो साथी हो। हेर्न सक्नुहुनेछ म चाहिँ खानापिना बनाउँदैछु साथी हो। आज चाहिँ म बिहानैबाट जोस जागर साथ भ्लग बनाउन स्टार्ट गरिसकेँ साथी हो। हेर्न सक्नुहुनेछ म चाहिँ बिहानबाट खाना बनाउँदैछु साथी हो। मेरो खाना सब्जी रेडी हुँदैछ साथी हो। यता मेरो छोरी स्टडी गर्दैछ। हेलो गर्दै। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला साथी हो। आज चाहिँ मैले बिहानै भ्लग स्टार्ट गरेँ साथी हो। मेरो खाना पाक्न लाग्यो, अब म सब्जी बनाउँछु साथी हो। हेर्नुहोस् ल, म सब्जी के बनाउने छु त भन्दाखेरि लोकल, हिजो पनि मैले बनाएँ लोकल, आज पनि बनाउँदैछु लोकल कुखुराको मासु। हेर्न सक्नुहुनेछ गाइजहरू। कसलाई मनपर्छ नि लोकल कुखुराको मासु साथी हो? 9 बज्न लागिसक्यो साथी हो। म चाहिँ सब्जी बनाउँदैछु है। आज ढिलो भयो मलाई, ढिलो भयो ढिलो भयो। अब म क्यारे सब्जी बनाउने हो, लेट भइसक्यो साथी हो। म चाहिँ लोकल बनाउँदैछु, लोकल लोकल कुखुराको भाले एकदम मिठो छ, बोसिलो छ, रसिलो छ ल साथी हो। मलाई चाहिँ तर बोसिलो मनपर्छ है, बोसिलो बोसिलो मिठा मिठा कुरा गरौँ न हामी एकअर्काको मनलाई बुझेर। म चाहिँ नि आफ्नै वेशभूषाको आफ्नै संस्कृति आफ्नै कलाको गीत पनि गाउँछु साथी हो। कसैले नगाएको स्विट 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 song पनि गाउँदै काम गर्दैछु साथी हो। हेर्न सक्नुहुनेछ मेरो खाना पनि पाक्न लाग्यो। अब मेरो सब्जी बनाउँदैछु। वाट मामु मामु किन पराइ बसेको? बुढी हुँदा नि भिडियो बनाउने भन्दै चाहिँ मेरो छोरीले मलाई जिस्काउँदै थियो। म चाहिँ बुढी हुँदा पनि भिडियो बनाउँदै बस्ने ल। हेर्दिनँ है मैले, त्यस्तो छु कि यस्तो हुँदा पनि भिडियो बनाउने नै छु साथी हो। मेरो भिडियो हेरेर सपोर्ट गर्नुहोला है त। मेरो छोरीले पनि जिस्काउँछ त हौ गाइसहरू, मम्मी बुढो हुँदा नि भिडियो बनाउने भनेर जिस्काउँदैछ। बनाउने हो बनाउने हो, के छ र दुई दिनको जिन्दगीमा, होइन त गाइसहरू? पाक्यो खाना सब्जी। आज पनि म सब्जी टिप्न लागेँ त साथी हो। साग आज त धेर छैन, एक हप्ता पनि भएको छैन साथी हो साग टिपेको। म चाहिँ साग टिप्दैछु, मुन्टा टिप्छु, के के टिप्छु हेर्नु ल। स्टार्ट भइसक्यो मेरो आजको डेको काम, हेर्न सक्नुहुनेछ साथी हो। हेर्नु न साग पनि डढीमरो डढीमरो हरियो हरियो हुनुपर्ने, के भएर रोग लाग्यो लाग्यो साथी हेर्नुहोस् त। तपाईँहरूको चाहिँ कस्तो छ नि साग? हाम्रोतिर चाहिँ यस्तो छ है साथी हो। यहाँ मैले साग टिपिसकेँ साथी हो। अब यहाँ म मुन्टा टिप्दैछु है। मुन्टा टिप्दै डोकोमा हाल्दै गर्दैछु। मुन्टा पलाउँदैछ साथी हो। मुन्टै मुन्टा भुइँभरि पनि छ है साथी हो। यो चाहिँ मसाउने बोट हो कि यो मास्ने बोट, मास्ने बोट हो साथी हो। टिप्ने अन्त यसरी डोकोमा हाल्ने हो। हाम्रोमा भर्खर जेठ लाग्दैछ कि, जेठमा हेर्नुहोस् त पाके के पो इस्कुस फल्दैछ, देख्नुभयो साथी हो। ए त्यत्रो भर्खर फल्दैछ है चिचिला, देख्नुभयो नि इस्कुस। अब पछि म इस्कुस टिपेको पनि भिडियो देखाउने छु। ए यत्रो यत्रो फल्दैछ है साथी, इस्कुस फल्दैछ। ए जेठमा फल्दैछ इस्कुस, सब्जी इस्कुस भन्छ यसलाई। देख्नुभयो साथी हो, इस्कुस फल्दैछ यत्रो बोटमै, बोट लटरम्म झाँगिँदैछ, धेर त झाँगेको छैन, चरा पनि फल्न थालिसक्यो साथी हो। नाङ्गो छ क्या मचान त, तर पनि फल्दैछ एक दुई बोट। अनि म चाहिँ आज सब्जी टिप्दैछु। मेरो चाहिँ हप्तै पछि सब्जी टिप्ने दिन हुन्छ है साथी हो। अनि नि यिनले के साह्रो सब्जी टिपे कि भन्नुहुन्छ होला, हप्तै पछि थोरै थोरै सब्जी बेच्नुपर्छ नि त, तेल खानु परेन, कुरो बुझ्नु त साथी हो। कसो हो तपाईँहरू चाहिँ के के बेच्नु हुँदैछ? म चाहिँ भाँचेँ यसलाई पनि म भाँचेँ ल साथी हो, देख्दैछ छैन हौ। अब यसलाई म डोकोमा हालेँ। अनि काँक्रा चाहिँ कत्रो कत्रो भएछ त हेरौँ ल। आज मेरो फलफुल बारी घुम्ने साथी हो। काँक्रा यत्रो फल्दैछ है साथी, हाम्रोमा चाहिँ यत्रो फल्दैछ। यसपालि काँक्रा बन्द सप्रेको छैन। बोट हेर्न सक्नुहुनेछ साथी हो, यत्रो मात्रै भर्खर फुल्दैछ। इस इस इस, भर्खर भर्खर बढ्दैछ है साथी हो। म चाहिँ डोको बोकेर घुमेको घुमेकै छु, सब्जी टिप्दै हेर्दै हेर्दै लत्रेकोहरू मुन्टाहरू टिप्दैछु। सबै त टिप्नु हुँदैन नि साथीहरू, फल्नु पऱ्यो, सबै टिपी मारेर त हुन्छ त, हुँदैन। तल तल झरेकोहरू टिप्नु पऱ्यो, यस्तो झरेकोहरू, यस्तो तल मुन्टा झरेकोहरू टिप्नु पऱ्यो साथी हो। सारसुर टिपेर त फेरि फल्दैन नि त। डोकोमा हालेको यो सबै भुइँमा मात्रै छ। मुन्टा देख्नु हो, म टिपौँ होला हौ। अम्बो झन् चढेर हान्थ्यो त, उता चढ नफलेर कहाँ भुइँमा झरेको। भर्खर बढ्दैछ झ्याल साथी हो, हेर्न सक्नुहुनेछ। यस्तोहरू मुन्टा टिप्नुपर्छ, यो नेटो काटेकोहरू यस्तो टिप्नु पऱ्यो। अनि नि यो काँक्राको बोट, यो फर्सी, ए होइन के पो खरबुजा, के पो फर्सीको बोट हो, यो फर्सीको बोट देख्न सक्नुहुनेछ साथी, यत्रो भइसक्यो। यसले पनि नेटो काटिसकेछ है, तँलाई पनि टिप्ने बेला भएछ। यसले पनि नेटो काटिसकेछ, यसलाई पनि टिपौँ त नेट काट्नेहरूलाई। यसले नि नेट काटिसक्नु आँट्यो। ल तँलाई पनि टिप्यो भयो, डोकोमा हालेँ। अब यो साइड सकिसकेँ मैले साथी हो। हाम्रो मचानबारी देख्न सक्नुहुनेछ हजुरहरूको कस्तो कस्तो छ नि गाईचहरू। मेरो चाहिँ यस्तो छ है। चढ माथि। अब यो एरियामा सिद्धियो साथी मेरो यो इस्कुसको मुन्टा। अर्को एरिया जाउँ ल, अर्को एरिया जाउँ। अर्को एरियामा यो चाहिँ जरिङ्गो भन्छ साथी।
खानालाई एकदम औसम। ल हौ भाँचीको इस जरिङ्गो। इस साथी हो, यो जरिङ्गोको भाउ कहिले पनि घट्दैन साथी हो। सबैभन्दा राम्रो सब्जी चाहिँ यो जरिङ्गो है साथी हो। फेरि म इस्कुस टिप्न सुरु गरेँ। कस्तो गजब यार। यो मेरो अर्को करेसाबारी साथी हो। यो हेर्नु सक्नुहुनेछ, भर्खर फल्दैछ है सिमी। यो चाहिँ नि यहाँ टाकटुक सब्जी छ हेर्नु साथी। यहाँ साग पनि छ, यहाँ सिमी पनि फल्दैछ हेर्नु, सिमी पनि फल्दैछ, हेर्न सक्नुहुन्छ। अब अर्को हप्तामा त हुने रहेछ बेच्नु भनेर नि। इस्कुसको मुन्टा अब साथी, उकेको जरिङ्गो, इस्कुसको मुन्टा, मुठा, इस्कुसको मुन्टा। म सबै चाहिँ मुठा बनाएको देखाउँदिनँ, आधी आधी देखाउँछु साथी हो, हेर्दै रहनु है। मेरो अझ डेको मेरो काम चाहिँ यस्तो छ साथी हो। अब हिजो अस्ति 2 दिन चाहिँ म हालिनँ, किनकि मेरो एउटै काम दोहोरिरह्यो कि, अनि लास्ट हिजो अपलोड गरेँ त देखिहाल्नुभयो। अब आजदेखि चाहिँ यस्तो मेरो काम हुन्छ। इस्कुसको मुन्टा यत्रो यत्रो हुन्छ मुन्टा साथी। यो अघि मैले बनाएँ नि, यो चाहिँ जरिङ्गो, जरिङ्गो साग साथी हो। अब इक्जाम्पलको लागि अर्को म रायोको साग पनि मुठा पारिहाल्छु ल साथी। रायोको साग भन्छ कि के साग भन्छ यसलाई? रायोको सागै भन्छ होला। हामी चाहिँ यसलाई साग भन्छौँ हाम्रो स्थानीय भाषामा। हजुरहरू के भन्नुहुन्छ? साग, रायोको साग सुँगुरको मासुसँग यस्तो मिठो हुन्छ साथी हो। आमामामा, सुँगुरको सेतो सेतो मासुसँग नि, बोसै बोसोसँग नि यस्तो मिठो हुन्छ साथी हो है। साग, साग भन्ने चिज चाहिँ मिठो नि त, होइन? के कसो साथी हो। अनि आजको मेरो साग यो तिन आइटम रहेछ साथी हो। रायोको साग, जरिङ्गो, इस्कुसको मुन्टा, रायोको।
आजको मेरो दिनभरिको सागहरू मुठा पारिसकेँ साथी हो। मैले सबै मुठा चाहिँ गनेर अलिक टाइम पाइनँ है, त्यही भएर मैले मुठा पारिसकेँ साथी हो। सब्सक्राइब गर्न नबिर्सिनु होला अनि हेरिदिनु भएकोमा धेरै धेरै thanks for watching everyone. भोलि भेट्ने नै छु।